प्रदेश स्तरीय यो विरोध सभाका दुवै अध्यक्ष गण्डकी प्रदेशका चन्द्रकिशोर गौतमज्यू, रामबहादुर विश्वकर्माज्यू, त्यस्तै गरी यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुहुने गण्डकी प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, चेम्बरका उद्योग अध्यक्ष एवं प्रतिनिधि साथीहरू, उपभोक्ता मञ्चका आदरणीय अध्यक्ष एवं प्रतिनिधि साथीहरू र जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, हाम्रो चाहिँ 9वटा जिल्ला गण्डकी प्रदेशका जो हाम्रो संरचना अनुसार 9वटा मनाङ र मुस्ताङ बाहेक हाम्रो 9वटा जिल्ला सङ्घहरू छन्। जिल्ला सङ्घबाट पाल्नुहुने अध्यक्ष एवं सम्पूर्ण व्यवसायी साथीहरू, दुवै संस्थाका पदाधिकारी एवं कार्यसमिति साथीहरू, सुनचाँदी व्यवसायी महासङ्घका दुवै संस्थाका पदाधिकारी एवं केन्द्रीय सदस्यज्यूहरू, पूर्व केन्द्रीय सचिव एवं केन्द्रीय सदस्यज्यूहरूलाई म सुनचाँदी व्यवसाय महासङ्घको तर्फबाट म यहाँलाई सबैलाई सुनचाँदीको अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय व्यवसायी साथीहरू, आज अघि नै हाम्रा पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ। यद्यपि यहाँलाई थाहा छ, आज हामी करिबन हामीले चाहिँ 8 दिन जो हामी चाहिँ देशैभरि पसल बन्द गरेर जो हामी चाहिँ जिल्ला जिल्लाका सडक र केन्द्रीय कार्यक्रममा सहित हामी चाहिँ सरिक भएका छौँ। यद्यपि अहिले प्रदेशले पनि आफ्नो जिल्लाका र जिल्लासँग जोडिएका जुन यो हाम्रो चाहिँ सुनचाँदी व्यवसाय सङ्घलाई चाहिँ तपाईँको उपभोक्ता मार्फत किन्नुहोस्, व्यवसायी सङ्घ मार्फत किन्नुहोस्, व्यवसाय अन्य विभिन्न सङ्घ संस्थाद्वारा हामीलाई चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। यो हिसाबले पनि अब हामी हिजो विगतको कुरामा अहिले हाम्रो पूर्व वक्ता साथीले पनि भनिसक्नु भएको छ, हाम्रा चारवटा मात्र मुद्दा छन्। अहिले ज्वलन्त चाहिँ जेठ 15 गते जुन सरकारले, जो अर्थमन्त्रीले जुन चाहिँ बजेट भाषणमा ल्याउनु भएको आर्थिक विलासिता कर र त तपाईँको चाहिँ 13% भ्याट र चाहिँ तपाईँको हामीले भन्सार दर कायम समान र अहिले चाहिँ नीति निर्देशकको विषयमा चाहिँ हामीले कुरा उठाइरहेका छौँ। यहाँलाई अवगत नै छ। हिजो हामी 2043 सालमा सुनचाँदी व्यवसायी सङ्घ केन्द्रमा स्थापना रहँदाखेरिदेखि जुन हामी महासङ्घमा 2068 सालमा परिणत भयौँ, जिल्ला जिल्ला नगर सङ्घ मिलेर महासङ्घ बन्यो। त्यसपछि हामीले स्पष्ट हाम्रो चाहिँ नीति निर्देशक चाहियो। हामीले सरकारमा 19 दिनै आन्दोलन गरेको यहाँलाई पनि थाहा छ। त्यसको अलावा अहिले हामी विलासिता कर र ट्याक्स र भ्याटसँग जोडिएर हामी आन्दोलन रहेछौँ। जो हामीले यो आन्दोलनको क्रमबद्ध रूपमा आज हामीले शिष्टाचार भेटघाट पनि गरिरहेका छौँ, राजनीतिक निकायसँग पनि छलफलमै तर्फमै छौँ। जो हाम्रो कार्यदल बनाएको छ त्यो छलफल संवादमै पनि छ। यद्यपि विभिन्न चाहिँ तपाईँको अहिले हामीले पार्लियामेन्टमा चाहे चाहिँ तपाईँको चाहिँ सङ्घीय सांसदमा किन्नुहोस्, चाहे राष्ट्रिय सभामा किन्नुहोस्, चाहे चाहिँ प्रदेशका सभामा किन्नुहोस्, सबै ठाउँमा हाम्रो विषयको बुलन्द आवाजहरू उठाएको छ। यद्यपि आवाजहरू सुनाइ हुँदा हुँदा पनि सरकारको कानमा अझै प्युरी कोचिएको अवस्था हामीले महसुस गरेका छौँ। आज हामीलाई व्यवसायलाई मात्र, हामी व्यवसाय गरेर मात्र होइन, आज यहाँलाई थाहा छ तपाईँलाई 2% विलासिता कर र चाहिँ 13% भ्याट, यो तपाईँको चाहिँ 6%, 13 र 6 जोड्दा 19 हुन्छ र 19मा त्यसमा दुई दुई गर्दाखेरि करिबन उपभोक्तालाई 38,000सम्म मार पर्न जाने भएको हिसाबले हुन त अस्ति उपल्लो सदनमा पनि हाम्रो अर्थमन्त्रीले बोल्नुभयो, यो इन्डाइरेक्ट कर हो, यो व्यवसायलाई लाग्ने कर होइन, यो उपभोक्तामा जोडिने कर हो। आज यहाँलाई अघि भन्नुभयो यो विलासिता कर कहाँ हो? यो सुन आज हाम्रो चाहिँ अघि एउटा हाम्रो चेम्बरको साथीले भन्नुभएको थियो, जो अहिले हामीले जन्मदेखि मृत्युसम्म आज जन्मिँदा जुन हामीले पास्नीमा कान छेडिदिन्छौँ र मृत्युवरण गर्दा पनि हामी अझै अन्तिममा चाहिँ त हाम्रो भौतिक शरीर नहुँदा पनि सुन पानी हामीले हाम्रो हिन्दू कल्चर अनुसार जोडिएछ। त्यो सुन त विलासिता खर्चको रूपमा जान्छ हो कि होइन भन्ने विषयमा अर्थविदहरूले र आम नागरिकहरूले जान्न पर्ने कुराहरूमा जोडिएको छ। यो हिसाबले हामीले चाहिँ यहाँलाई जो सुनचाँदी व्यवसायी महासङ्घ आज सटर लाएर आज सडकमा उत्रिनको बाध्य आज आम यो चाहिँ यो आन्दोलनलाई सफल बनाउनको लागि यसलाई चाहिँ तपाईँको चाहिँ आन्दोलनबाटै नै यसलाई निमित्तमा पार्नको लागि जो आम हाम्रा चाहिँ देशैभरिका व्यवसायीहरूले जो हामीलाई महासङ्घमा परिपत्र गर्नुभयो र हामीले त्यो परिपत्रको अनुसार दुवै महासङ्घ, तिनवटा महासङ्घ जो चाहिँ सुनचाँदी व्यवसायी महासङ्घ, हस्तकला महासङ्घ र चाहिँ रत्न अवसर महासङ्घ र अरू विभिन्न साथीहरू हामी यो पेसासँग जोडिएका साथीहरू पनि आन्दोलनमै हुनुहुन्छ। यो विषयको सन्दर्भले हामीले चाहिँ आज आठौँ दिनसम्म बन्द गर्न बाध्य भएको छौँ। यहाँलाई आज हामीलाई व्यवसायलाई मात्रै होइन, आज हामी चाहिँ दसौँ अरबौँ हामी राज्यलाई ट्याक्स दिने व्यवसायीहरू, पच्चिसौँ हजार व्यवसायीहरू, 15 लाख यो व्यवसायसँग आश्रित तपाईँको आम नागरिकहरू आज सडकमा उत्रिन बाध्य भएको छ। यो हिसाबले पनि सर म यहाँ यो मञ्चबाट भन्न चाहन्छु, सरकारले छिटोभन्दा छिटो अहिले हामीले सुनेका छौँ, हाम्रो कार्यदल एउटा चाहिँ काठमाडौँमा टेबल गरिरहेकै छ। यद्यपि अहिले हाम्रो मुलुकको प्रधानमन्त्री देश विदेश बाहिर रहेको हिसाबले पनि हामीलाई हाम्रो चाहिँ अर्थमन्त्री र उप प्रधानमन्त्रीहरूले एउटा कार्यदल बनाएर ल्याउनुहोस्, तर यो बसेर छलफल गरेर भन्नुभएको छ।
तैपनि तपाईँको त्यसलाई चाहिँ ठोस निर्णय आएको छैन। अब हामी उहाँलाई यहाँ भन्न चाहन्छौँ, अब हामी यो जिल्ला, नगर, प्रदेश स्तरको हाम्रो आन्दोलन गरिसक्यौँ। यद्यपि अब हामीले काठमाडौँमा केन्द्रीकृत कार्यक्रम नगरिकन यो सुनाइ हुने पक्षमा हामीले सुनेका छैनौँ। यो हिसाबले पनि यहाँ हामीभित्र पर्न गएका मर्काहरू, समस्याहरूलाई यथावत राख्दै पनि भोलि आवश्यक परेको खण्डमा, महासङ्घले आयोजना गरेको खण्डमा भोलि हामी सबै चाहिँ आम व्यवसायीहरू आन्दोलनमा उत्रिएर व्यवसाय हितको लागि, यो व्यवसाय मात्र, हामी व्यवसाय मात्र नभई आम उपभोक्ताको हितको लागि हामी अनवरत रूपमा लड्नेछौँ भन्दै जुन हामी यो पेसासँग जोडिएका हामीले ट्याक्स तिर्नुपर्छ, यो ट्याक्सले नै यहाँको सबै सम्पूर्ण विकास निर्माणसँग जोडिने कुरा हो र व्यवसाय गर्नेले पनि धेरै धेरै थोरै मुनाफासँग जोड्नुपर्ने पर्ने कुराहरू हुन्छ। र अर्को चाहिँ तपाईँको चाहिँ यसमा रहेका कालीगढ, आश्रित कालीगढहरू छन्, यिनलाई पनि बच्ने आधारको हिसाबले पनि यसलाई आधार मानिकन हामी अगाडि बढ्नेछौँ भन्दै जो यो कार्यक्रममा जुन प्रदेशले आयोजना गर्यो, महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक आभार, एकदम कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो संक्षिप्त भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय सुनचाँदी।